भक्तपुरको छोटो चिनारी। हाम्रा पूर्वजले बुद्धि विवेक साक्षी राखेर विकास गरेको मानव सभ्यताले जन्माएका संस्कार संस्कृतिदेखि कला साहित्य गीत सङ्गीत नृत्य यावत पक्ष हाम्रो परिचय भएको छ, धरोहर भएको छ, सम्पदा भएको छ। त्यसरी निर्माण भएका सभ्यताको इतिहासदेखि वर्तमानसम्मका विविध वस्तुदेखि ठाउँ विशेषको नामहरू, प्राकृत पृष्ठभूमि र लौकिक मान्यताले स्वीकारेका सम्बोधनहरू हाम्रो जीवन पद्धतिसँग परिलिप्त भएको छ। वस्तुतः ती पक्षहरूको सजीवताले सिँगारेको नगर भक्तपुर। भक्तपुरको कला कौशलको सृजना अति प्रशंसनीय छ, वन्दनीय छ। त्यति नै त्यसका निर्माता र अभियन्ताहरू श्रद्धेय र आदरणीय छन्। युग युगसम्म उहाँहरूप्रति श्रद्धा नमन गर्नेछन्। उहाँहरूप्रतिको श्रद्धा नमन गर्न पाउनाले हामीलाई गौरवान्वित नै तुल्याउँदछ। त्यसैले भन्ने गर्छन्, कला र संस्कृति, भाषा, वेशभूषा र जन्मथलोप्रतिको अनुपम श्रद्धाको कुनै तुलना नै हुँदैन। संसारमा जो जहाँ जन्मे पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको पङ्क्तिमा निष्ठा छ, श्रद्धा भक्तिको मनोयोग छ। अनि स्वाधीनताको गाथाले सिँगारेको मेरो देश मेरो जन्मभूमि चेतनाले तरङ्गित यहाँको कला संस्कृति पहिचानको व्यापकता सार्वभौम संस्कृति जस्तै परिभाषित भएको छ। भक्तपुरलाई कलाकारिताको जीवन्यास दिएर मन्त्रमुग्ध पार्न सफल ती पूर्वज हस्तीहरू सृजकहरूप्रति सर्वप्रथम नमन गर्छु। विषय प्रवेश। भक्तपुरको पूर्व नाम माखोप्रिङ थियो। यो सम्बोधनमा प्राचीनताको प्रेम छ, सद्भाव छ। सार्वभौम माखोप्रिङको आफ्नै विशेष अनि मौलिक पहिचान छ। साथै त्यो पहिचानमा प्राकृत एवं लौकिक मान्यताका अन्तर सम्बन्ध पनि छ। भक्तपुरको सन्दर्भमा यहाँका जनजीवन अधिकांश कृषिमै आश्रित छन्। कृषि पेसा मानव सभ्यताको सबैभन्दा प्राचीन पेसा हो। यो पेसाले मानव सभ्यता र संस्कृतिलाई नै अनन्त ऊर्जा दिँदै आएको छ। त्यसैले कैयन उत्सवहरू, चाडपर्वहरू, दिनचर्याहरू, संस्कृतिहरू कृषिसँग नैसर्गिक सम्बन्ध भएको हुन्छ। अझ भन्ने गर्छन्, कृषिको आत्मा बेगर चाडपर्व र संस्कार संस्कृतिले जीवन्तता पाउन सम्भव नै छैन। चाहे यमरी खाने यमरी पुनी, क्वाटी खाने गुनी पुनी, वो चतामारी खाने सिथी नख वा सकिमिला पुनीको मेला मन्दिरको सामुन्ने गहुँ, मकै, भटमास आदिले मन्दिर वा देवताको चित्र अङ्कित गर्ने किन नहोस्, त्यो सांस्कृतिक प्रस्तुतिहरू अन्तर्चेतनाको अभिव्यक्ति पनि हो। त्यस्तो अभिव्यक्तिको परम्परा कृषि पेसाले जन्माएको संस्कृति हो भन्दा अतिशयोक्ति नहोला। भक्तपुरको अधिकांश जनजीवन त्यसरी नै परिचित छ। कृषकहरू खेतबाट अन्नबाली भित्र्याइसकेपछिको अवकाशको अवसरलाई धर्म र आध्यात्मिक परम्पराको निष्ठासँग अभ्यस्त भएर जोडिएर संस्कार संस्कृतिहरू मनाउने गरिँदै आएको पाइन्छ। त्यस्तो संस्कृति प्रकृतिले जन्माएको, समाजले स्वीकारेको विज्ञान सम्मत संस्कृति भन्ने निर्क्योल लाग्छ। यसरी कला संस्कृतिको मोह बोकेर धरतीमा टेकेका सर्जक वीर सपुतहरूको सार्थक जन्मले निष्काम तपस्या र साधनाले भने भक्तपुर नगरलाई कला संस्कृतिको दृष्टिले समृद्ध बनाएको छ, प्रसिद्धिको शिखरमा पुर्याएको छ भन्दा फरक नपर्ला। यद्यपि विविध गौरव गाथाको इतिहास बोकेको माखोप्रिङ, खोप्रिङ, खोप, भगतपुर, भातगाउँ कालान्तरमा भक्तपुर नाउँबाट परिचित यो नगर मन्दिरै मन्दिर, कला कौशलको अनुपम सङ्गम स्थल पनि भन्ने गरिन्छ। यो नगरलाई यन्त्र आकार वा शङ्ख आकारको भन्ने मान्यता पनि राखिँदै आएको छ। तर आधुनिकताको प्रभावले उपरोक्त तथ्यगत पुरानो मान्यता इतिहासमा सीमित भएको छ। यद्यपि पौराणिक मान्यताका आधारमा यो नगरको बनावट अष्टमातृका गणले घेरिएको पाइन्छ। नगरको पूर्वमा ब्रह्मायणी, नेपाल भाषामा बन्ता अजिमा, आग्नेय कोणमा माहेश्वरी, कुलिमा अजिमा, दक्षिणमा कुमारी, क्वाछ्या अजिमा, सुदूर दक्षिणमा वैष्णवी, नकिन्जु अजिमा, नैऋत्य कोणमा बाराई, याक्ती अजिमा, पश्चिममा इन्द्रायणी, इडमा अजिमा, उत्तरमा महाकाली, मुस्यातिली अजिमा, ईशान कोणमा महालक्ष्मी, तुपुलु अजिमा। नगरको मध्य भागमा बाला काला त्रिपुराका एक स्वरूपिणी त्रिपुर सुन्दरी विराजमान छन्। अष्टमातृकाको पुरानो सम्बोधनको स्रोत स्वर्गीय गिरीन्द्रराज शर्मा। यसरी पौराणिक मान्यतामा निर्मित नगरको मर्यादा महत्ता आफ्नै ठाउँ होला। साथै यो नगरमा भैरवको पनि त्यत्तिकै विशेष महत्त्व देखिन्छ। नगरको सीमा पूर्व वन्ता ब्रह्मायणी नदी छेउसम्म, पश्चिम यता कासाखुसी हनुमन्ते खोला, उत्तर यता कास्ने कालीघाट, दक्षिण पूर्व हनुमानघाट मङ्गल तीर्थसम्म छ। ती तीर्थहरूले अर्ध परिवेष्टित अनि अधिराज्यको सबैभन्दा सानो जिल्ला, कम वर्ग क्षेत्रमा बढी जनघनत्व भएको नगर भक्तपुर। यहाँको टोल र स्थानहरूको नाम र स्थानीयवासीहरूको उपनामहरूमा पनि प्राचीनताको मौलिक पक्ष गर्भमा लुकेको बोध हुन्छ। ती उपनामहरूले अँगाल्दै आएकै सामाजिक मान्यताले स्वीकारेको पक्ष भनेको तात्कालीन समयको प्रतिनिधित्वको एक पाटो पनि हो। सामाजिक, सांस्कृतिक वा धार्मिक कारण वा अन्य कुनै कारणवश उपनाम वा थर बन्न गएको धेरै पाइन्छ। ती थर वा उपनाम सम्बोधनहरू पनि अति प्राचीन चर्यले जन्माएको संस्कृतिको अवशेष हो भन्ने अर्कल लाग्छ। यसमा बसाइसराईको सन्दर्भबाट पनि कसैको उपनाम हुन गएको पाइन्छ। समाजशास्त्रको मान्यता अनुसार मानिसको कर्म र पेसा विशेषले पनि उपनामहरू हुन गएको धेरै उदाहरणहरू पाइन्छ। गातापोल पाँचतले मन्दिर निर्माणको सिलसिलामा त्यस परिधिभित्र परेको जग्गा अधिग्रहण गर्दा त्यसको सट्टा भर्ना दिएको जग्गा पलिख्य हाल त्यहाँ पुराना बासिन्दा मानिने पालिख्य आज थर वा उपनामको रूपमा स्थापित छ। थर वा उपनाम नृतत्वशास्त्र र भाषा विज्ञानसँग अन्तर सम्बन्ध भएको विषय हो। यो विषय यही विश्राम गरौँ। भक्तपुर नगरको स्थान विशेषको सन्दर्भ जोड्दा नगरको पूर्व सुजमारीबाट सुरु हुन्छ। सुजमारी थनेतिर पर्दछ। थने भनेर माथिल्लोलाई नै सङ्केत गर्दछ। सुजको अर्थ पनि सूर्यको किरण भन्ने बोध हुन्छ। यसरी सामाजिक मान्यता र प्राकृतिक रूपमा संयोजनबाट भएका टोलका सम्बोधनहरू आज पनि प्राचीनताको अस्तित्व बोकेर जनजीवन जनबोलीमा स्थापित छ। वाकुपति नारायणको मन्दिर पनि त्यही स्थानमा अवस्थित छ। वाकुपतिलाई विविध पक्षमा पुज्ने गरिन्छ। वाकुपतिको अर्थ वाक्य सिद्धि वा वाक्यका मालिक भन्ने अर्थ आउनेहरू पनि छन्। अर्को वाकुपतिको अर्थ धान भारीका मालिक भन्ने मान्यता पनि छन्। यहाँ आध्यात्मिक पक्षले वाकुपतिलाई लक्ष्मी र सरस्वतीको मालिक भन्ने सहजै अनुमान लगाउन सकिन्छ। यो मन्दिरका पुजारी यहाँका आदि ब्राह्मण राजोपाध्यायहरूले नित्य पूजा गर्दै आएका छन्। त्यस्तै त्यही भेगतिरका छिकपा मठ, तजा मठ, पुजारी मठको झ्यालढोका, टुँडाल आदि काठहरूमा कुँदिएको कलाकारिताको सिप प्रस्तुति अनि विश्व प्रसिद्ध मयूर झ्याल अनुपम नै मानिन्छ। त्यो कला कौशलको अस्तित्वको बोधले स्वदेशी वा विदेशी जो कोहीलाई पनि द्रवीभूत नै तुल्याएको छ, तुल्याउँछ। यहाँ तचपा दबु छ, ठुलो खुल्ला चोक छ। त्यस्तो खुल्ला चोक स्थान आज पनि सामाजिक जनजीवनका लागि त्यत्तिकै महत्त्व राख्दछ र सान्दर्भिकताको अनुभूत हुन्छ। ठुल्ठुलो चोक, दबु र पोखरीहरू नगरको शोभा, मानव बस्तीको अपरिहार्य आवश्यकताको नमुना हो। चपा, दबु, पाटी, पौवा, पोखरी यो सानो नगरको अर्को सौन्दर्य पनि हो। यक्षमल्लको पालामा निर्माण भएको दत्तात्रेय मन्दिर र त्यसको आसपासको कलाकौशलको अवलोकन साथै मठ मन्दिर पुण्यभूमिको रूपमा असङ्ख्य तीर्थालुहरू आउने गर्दछन्। तचपालको दक्षिणपट्टि अवस्थित वानलायाको नामबाट चिनिने पुरानो दरबार, त्यहाँ अवस्थित पुरानो तलेजु माझु उपेक्षित छ, निरीह छ, शक्तिविहीन छ, झिनो अस्तित्व बोकेर व्यवहारिसे जस्तै भइरहेको छ। एउटा ऐतिहासिक अस्तित्व बोकेको धरोहर बिस्तारै मेटिँदैछ, हराउँदैछ, जसको कुनै बेला शक्ति केन्द्रको रूप नै थियो होला। वानलायाको नामबाट चिनिने पुरानो दरबार, त्यहाँ अवस्थित पुरानो तलेजु माझु आज उपेक्षित छ, निरीह छ, शक्तिविहीन छ, झिनो अस्तित्व बोकेर व्यवहारिसे जस्तै भइरहेको छ। एउटा अस्तित्व बिस्तारै मेटिँदैछ, हराउँदैछ, जसको शक्ति उसको भक्ति भन्ने उखान देवी देवतामा पनि लागू भएको अनुभूत हुन्छ त्यो दृश्यले। पुरानो तलेजु मनमानेश्वरी त्यो युगको अवशेष, त्यो युगको प्रतिनिधित्व अनि जिउँदो इतिहासको एक नमुना हो। हरिदेवले स्थापना गरेको तलेजु भन्दा पनि प्राचीन मानिआएका मनमानेश्वरी हो। दत्तात्रेय मन्दिरको ठिक सामुन्ने व्यापारीको देवता भीमसेनको मन्दिर पनि अवस्थित छ। भक्तपुरको सांस्कृतिक धरोहरको अर्को नाम नवदुर्गा देवीगणको अस्तित्व, नवदुर्गा गणको नाच र गालाकेगु प्रस्तुतिले भक्तपुरको पहिचानलाई अझ बढी उजागर गर्नमा टेवा दिन्छ। हुन त नवदुर्गा गणको मुकुट प्रत्येक वर्ष नवनिर्माण गरिन्छ र आश्विन शुक्ल दशमीको दिन ब्रह्मायणीमा लगेर विधिवत जीवन्यास दिएर पूजन र गालाकेगु गर्न विशेष कर्म गरी योग्य बनाइन्छ। आषाढको भौमाष्टमीसम्म नवदुर्गाको पूजा निरन्तर चल्छ। सोही दिन ती मुकुटहरू ब्रह्मायणी लगेर जलाउने परम्परा छ। जहाँबाट सृष्टि हुन्छ, जीवन्यास हुन्छ, त्यही स्थानबाट मोक्ष हुने, निर्वाण हुने सिलसिला चल्छ। यो प्रक्रियाले मानवीय सांसारिक जीवनमा जन्म र मृत्युको नियमितता बोध गराउँछ। यसरी धार्मिक र सांस्कृतिक गतिविधिहरूले जीवनको गूढ अर्थ आदि अन्त्य, जन्मपछिको मृत्यु र सृष्टिपछि विनाशको नियमिततालाई जनजीवनमा बोध गराएको अनुभूति हुन्छ भक्तपुरको सांस्कृतिक गतिविधिहरूले। वाङकुलिङ भनेर माघ सङ्क्रान्तिको भोलिका दिनदेखि सुजमारीबाट गालाकेगु सुरु हुन्छ। यो क्रम नेसत्व अर्थात् भक्तपुरको विशेष टोलहरूमा पनि बार तिथि जुराएर गालाकेगु गरिन्छ। गालाकेगुको अनुवाद माछा मार्ने भन्दा मर्मबोध हुँदैन। नवदुर्गा गणको मुकुट धारण गरी कर्म गर्ने आधिकारिकता पनि भक्तपुरका स्थानीय वनमालाहरूमै मात्र छ। नवदुर्गा गण भनेर सम्बोधन भए तापनि श्वेत भैरवबाट गालाकेगु भने नवदुर्गाको विशेषता हो। यो अलग्गै अध्ययनको विषय हुन सक्छ। वनमालाहरूले भक्तपुरको प्रतिनिधित्व गरेर साँखु, बनेपा, धुलीखेल, पनौती, नाला, साँगा, चाँगु, तोखा आदि स्थानहरूमा पनि नवदुर्गा नाचका साथै गालाकेगु प्रदर्शन गर्ने गरिआएका छन्। यो सांस्कृतिक अभियानले भाइचाराको सम्बन्धलाई र भक्तपुर गौरव गाथालाई उच्च राख्दै आएको छ भन्न सकिन्छ। तथापि सांस्कृतिक परिचयलाई विस्तार गर्ने कर्ममा जीवन अर्पिएर आएका वनमालाहरूको योगदानको इतिहास भने ओझेलमा नै छ। नासदेव कर्मको सिद्धिदाता अर्थात् नृत्य स्वर, गीत सङ्गीत र नृत्यमा सफलताका लागि आराधना गर्ने देवता नासदेव नासचा टोल हुन गएको छ भएको छ। भक्तपुरको प्राचीन सम्पदाहरूमध्ये लिच्छवी कालदेखि नै अस्तित्वमा रहेको पलिखेह स्थित चौरबहीको आफ्नै पहिचान छ। त्यस्तै सुकुध्वाकामा दोलखा भीमसेन पनि छ। सुकुध्वाका आज पनि व्यापारीहरूको राम्रो पकड भएको स्थानका रूपमा लिइन्छ। भक्तपुरको प्राचीनताको तथ्यहरूमध्ये अस्तित्वमा रहेको चासुखेल स्थित चन्देश्वरीको पनि प्रसङ्ग आउँछ। वैशाख पूर्णिमाका दिन बनेपामा हुने चन्देश्वरीको जात्रामा भक्तपुरको चन्देश्वरीको फूल प्रसाद पुर्याइसकेपछि मात्र त्यहाँको जात्रा प्रारम्भ गरिन्छ भन्ने मान्यता छ। यो क्रिया कसैको कोहीप्रति पूर्वाग्रह वा अधीनस्थको सिलसिला नभएर सांस्कृतिक एकताको एक उदाहरण मान्न सकिन्छ। संस्कृत साहित्यका आदिकवि महर्षि वाल्मीकिले सिद्धि प्राप्त गरेको क्षेत्र पुण्यभूमि पुण्यतट भक्तपुरको हनुमानघाट असङ्ख्य धर्मावलम्बीहरूको आस्था र श्रद्धाको केन्द्र, घाटको पवित्रताप्रतिको निष्ठा भक्तजनहरूको मनको एक कुनामा हुँदो हो। तर आज हनुमानघाट मलमूत्रको थलको रूपमा बदलिएको छ। त्यसको प्राचीन मौलिकता हराएको छ। त्यसैले पनि होला आफ्नो परिचयमा पनि लज्जाबोधको अनुभूति हुँदो हो हनुमानघाटलाई आज त्यो हनुमानघाट फोहोर बग्ने भएकोले विसिद्धिको चपेटामा परेको छ। त्यसैले होला सांस्कृतिक आक्रमण सँगसँगै स्थान विशेषको महत्तामाथि पनि बलात् भएको छ, आक्रमण हुन थालेको छ। महर्षि वाल्मीकिले हनुमानघाटमा सिद्धि प्राप्त गरेको होइन भनेर निसङ्कोच धावा बोल्न थालिएको छ। हुनसक्छ हनुमानघाटको दुर्दशाको फाइदा उठाउन खोजेको, हुनसक्छ भक्तपुरको धार्मिक क्षेत्रप्रतिको पूर्वाग्रह, हुनसक्छ प्राग इतिहासलाई बङ्ग्याउने नवोदित धर्मभीरुहरूको दुस्साहस। भक्तपुरको छोटो परिचयको सन्दर्भमा कला संस्कृतिका उपासकहरूको अहोरात्र तपस्याको then Ngatapola पाँचतले मन्दिरको नाम पनि अग्रपङ्क्तिमा आउँछ। यो मन्दिर पाँचतला हुनु वा बन्नुमा धार्मिक मान्यता भने बेग्लै छ। यो मन्दिरलाई पञ्चतत्त्वको प्रतीक पनि भन्ने गरिन्छ। सृष्टिदेखि संहारसम्म, जन्मदेखि मृत्युसम्म पृथ्वी, जल, तेज, वायु, आकाशप्रतिको जीवन्त सम्बन्ध आध्यात्मिक वा भौतिक दुवै पक्षले स्वीकारि आएको कुरा हो। पञ्चतत्त्वको अर्को सन्दर्भ मत्स्य, मांस, मदिरा, मुद्रा र मैथुन जीवनका अपरिहार्य कुरा हो भन्ने पनि गरिन्छ। गातापोल त्यहाँ अवस्थित कुतुव, हात्ती, सिंह, शार्दुल, सिंहिनी, व्याघ्रिनी त्यसैको बिम्बात्मक प्रतीक हो भन्ने मान्यता छ। त्यस्तो दुरूह र गम्भीर विषय सार्वजनिक रूपमा जनमानसमा सहज बोध गराउन आध्यात्मिक चिन्तकहरूको भक्ति र तपस्याको प्रतिफल पनि मानिन्छ गातापोल देगको निर्माण। यो मन्दिरका अभियन्ता र निर्माताहरूप्रति आजको विज्ञान र प्रविधिका अभियन्ताहरू पनि नतमस्तक हुन्छन्। गातापोल देग पाँचतले मन्दिरभित्र प्रस्तरको सिद्धि लक्ष्मी देवीको मूर्ति विराजमान छन्। त्यस मन्दिरभित्र तान्त्रिक दीक्षितहरू मात्र जान हुने मान्यता अद्यापि छ। त्यस मन्दिरको छेउमा तीन तले आकाश भैरवको मन्दिर छ। यो मन्दिर तीन तल्लाको हुनु सत्व, रजो र तमोगुणको बिम्बात्मक प्रतीकको रूपमा लिने गरिन्छ। यी तीनै गुण र शिव शक्तिको समन्वयले मात्र घर, गृहस्थी र सृष्टि चल्छ भन्ने प्रबल मान्यता छ। तर गृहस्थी पूर्वीय दर्शनको अङ्ग वा मानव सभ्यताको आदर्शको रूपमा पनि स्वीकारि आएको परम्परा हो। त्यसैले मठ, मन्दिर, धार्मिक अनुष्ठान र पूजापाठ गर्ने केन्द्र मात्र नभएर सामाजिक जीवन पद्धतिलाई समन्वय गर्ने प्रस्तुति पनि हुँ भन्ने अनुमान हुन्छ। हुन त भैरव शिवकै पर्याय पनि हो। त्यसैले भक्तपुरको हरेक धार्मिक, सांस्कृतिक, संस्कारगत कर्महरूमा शिव शक्तिको प्रधानता पाइन्छ। चाहे बिस्केट जात्रा भैरवनाथको रथ र नकिन्जु अजिमाको रथ होस् वा कुनीपुनी सापारुमा घिन्ताङ घिसीसँगै ल्याउने भैलदे र अजिमाको प्रतीकको ताहासा होस्, शिव शक्तिको प्राधान्य भक्तपुरवासीको निष्ठाको सिलसिला भएको छ। त्यस्तो लौकिक र मौलिकतापूर्ण यहाँको संस्कार संस्कृति जीवन्त छ र जीवन पद्धतिसँग नैसर्गिक रूपमा नितान्त परिलिप्त भइसकेको छ। माथि भनेझैँ कुमारीको नाम क्वाछियाबाट आज पनि जनबोलीमा बसेको छ। भगवतीको अति प्रिय मानिने कुमारीको छेउमा उग्रचण्डी विराजमान हुनुले पनि बेग्लै मान्यता राख्छ। कुनै बेला रामायण, महाभारत र अन्य संस्कृत साहित्यका उत्कृष्ट काव्यको नाटक खप्याख महिनौ मञ्चन गरिने तौमरीको दबु आज पनि प्राचीनताको अस्तित्व बोकेर प्रतिनिधित्व गरिरहेको आभास हुन्छ। कुनै बेला त्यो दबु नाटकका अनुरागीहरूको कर्मक्षेत्र नै थियो होला त्यो अवशेष। दबुको दक्षिणपट्टि तिलमाधव मन्दिर भए तापनि त्यो मन्दिरभित्र त्रिपुर सुन्दरी पनि मुख्य रूपमा विराजमान छ भनिन्छ। यो अध्ययनको विषय छ। त्यसको अगाडिपट्टि सडकको छेउमा जगन्नाथ र नरसिंहको मन्दिर छ। भक्तपुर मन्दिरै मन्दिरको नगर भन्ने कुरालाई पुष्टि गर्न अरू धेरै मन्दिरहरूको पनि पृष्ठभूमि छ। यो छोटो रचनामा भक्तपुरको सबै कुरा समेट्न म असमर्थ नै छु। आधुनिकताको सभ्यताको साक्षी बग्दैन। आधुनिकताले सभ्यताको साक्षी बग्दैन। सभ्यताको अवशेष त जीवन पद्धतिमा हुन्छ, संस्कार संस्कृतिमा हुन्छ, कला कौशलमा हुन्छ। 21औं शताब्दीको विज्ञान र प्रविधिको युग भएर पनि भक्तपुरको तालाको टोल प्राचीनताले प्रतिनिधित्व गरिरहेको धेरैले अनुभूत गरेकै होला। माटाका भाँडा निर्माण गर्ने प्राचीन प्रविधि र कर्म अद्यापि निरन्तर छ। यद्यपि विज्ञानको नयाँ प्रविधिहरू त्यहाँ नपुगेको होइन र पनि मानव सभ्यताले अँगालेको पाइलाहरूको अंशलाई आज पनि त्यहाँका बासिन्दाले पछ्याइरहेका छन्। त्यो कुन दिन एकादेशको कथा हुने हो भविष्यकै गर्भमा छ। त्यो ठाउँको प्राचीनताको अर्को परिचय भनेको लामहरू यसिंह पनि हो। बिस्का जात्रा सुरुदेखि अन्त्यसम्म लामहरू यसिंह थड्याइएको हुन्छ। त्यो यसिंह चुपिङघाटको भन्दा प्राचीन भन्ने पनि मान्यता छ। बिस्के जात्राको सिलसिलामा चैत्र मसान्तका दिन यसिंहमा लिङ्गो उभ्याउने र वैशाख 1 गते ढाल्ने सांस्कृतिक परम्पराले भक्तपुरको चिनारीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको विदितै छ। तालाको चोकमा ज्याठा गणेशको मन्दिरले भने बेग्लै धार्मिक मान्यता बोकेको छ। ज्याठा गणेश भनेको जेठो गणेश भन्ने अर्थ लाग्छ। भक्तपुरको टोल टोलमा स्थान गणेशहरू आफ्नै अस्तित्व आफ्नै महत्त्व बोकेर स्थापित छ। तथापि ठुल्ठुलो कामकाजमा ज्याठा गणेशकै प्रथम पूजा हुने गर्छ। त्यो चलन अद्यापि चलेकै छ। साथै गणेश र अन्य देवताहरूको नामबाट टोलहरूको नामाकरण भएको कैयौँ उदाहरणहरू छन्। बटुक भैरव बुल्चा, छुम गणेश, छुमट्वा, क्वाछे, लाकुलाछे आदि। लाकुलाछे नामाकरण हुन गएको प्रसङ्गको छोटो परिचय यहाँ उल्लेख गर्न सान्दर्भिक नै होला। मल्लकालीन युगमा चुपिङघाटमा लिङ्गो उभ्याइसकेपछि त्यहाँ भैरवलाई चढाइने राँगो बलिको मासु भाग हालको लाकुलाछेका मल्लहरूले स्थानीयलाई बाँड्ने गरिएको हुँदा त्यो स्थानको नाम लाकुलाछे हुन गएको तिमिला मल्लहरू बताउँछन्। भक्तपुरवासीको यी गर्दा ज्याठा गणेशको पूजा अर्चना बिना कार्य सम्पन्न हुँदैन। आज पनि त्यो कर्मको निरन्तरता कायमै छ। साथै त्यही आसपास आकाश भैरवका अर्धाङ्गिनी नकिन्जु अजिमाको देवघर पनि रहेको छ। तथापि भक्तपुरवासीहरूको ठुल्ठुलो कामकाजमा यी जस्तो कर्ममा गणेशको सर्वप्रथम पूजा अर्चना गर्ने गरी आइएका छन्। यहाँ इँडा गणेशकै सम्बोधन हुन भने प्रस्तिन्छ। ज्येष्ठप्रतिको श्रद्धा भक्ति सांस्कृतिक अवशेषको एक उदाहरण हो ज्याठा गणेशको पूजा। त्यही चोकको छेउमा गोरखनाथ विराजमान भएको थुम्कोले तालाको डम्फो भन्ने प्राचीनताको प्रतिनिधित्व गरिरहेको अनुभूत हुन्छ। ग्रिक सभ्यताको एथेन्सको थुम्कोमा अपोलोको अस्तित्व जस्तै तालाको डम्फोको इतिहास खोज्न बाँकी नै छ। नाचमाना सडकको छेउमा मङ्गलेश्वर र नृत्येश्वरको मन्दिर जोडिएको छ। ताँसिएको अवस्थामा छ। गीत, सङ्गीत, नृत्य, नाटक यावत पक्षको उपासकहरूले सिद्धि प्राप्त होस् भन्ने कामनाका लागि नासदेव अर्थात् नृत्येश्वरको पूजा अर्चना गर्ने गर्छन्। नृत्येश्वर र मङ्गलेश्वर एकसाथ सँगै हुनु पनि अध्ययनको विषय हुन सक्छ। त्यहाँ छेउमा साना आकारको नासचा पुखु छ। त्यसको ठिक पश्चिममा नारायणको मूर्ति छ। कसैको बच्चा पाउन बेथा लागेको बेलामा त्यो मूर्तिमा तेल खन्याउने परम्परा छ। यदि तेलको धारा मूर्तिको बायाँबाट झऱ्यो भने छोरी र दायाँबाट झऱ्यो भने छोरा जन्मनेछ भन्ने मान्यता राख्दथ्यो कुनै बेला। यस्ता अनगिन्ती मिथक एवं लोकमान्यताका कुराहरू भक्तपुरका कैयन मन्दिर र मूर्तिहरूसँग जोडिएका पाइन्छन्। यो छोटो परिचयमा सबै कुरा समेट्न असम्भव नै छ। नगरको पुछार आइपुग्नुभन्दा पहिले बाराईको द्योछेले भने टोलको नाम नै बाराई त्वा भन्ने प्रसिद्धि कमाएको छ। त्यस्तै नगरको पुछारमा आइपुग्दासम्म भारबाचो हुँदै उँभो लाग्दा तेखा पुखु, भाजुया पुखु, नपुखु, तपुखुहरू छन् भने नगरको मध्य भागमा भण्डारखाल पुखु, गाँतापोलोको पाँचै तल्ला प्रतिबिम्बित हुने खचा पुखु, बारे पुखु, कमल पोखरी, थालाछेको नाग पोखरी जस्ता अस्तित्वमा रहेको 30-35वटा जति मात्र देखिन्छ। अन्य कतिपय महत्त्वपूर्ण पोखरीहरू चौर र स्कुलका भवनहरू निर्माण भइसकेको बुझिन्छ भने कतिपय चोकको रूपमा परिणत भइसकेको छ। फलत भक्तपुरको एक कालखण्डको इतिहास नै ओझेलमा पर्न गएको छ। यसरी भक्तपुरलाई कला कौशल मठ मन्दिरले सजाएर अनुपम बनाएको प्रसङ्गमा लागेको दरबार क्षेत्र स्थित राजा भूपतिन्द्र मल्लको पालामा निर्माण भएको 55 झ्याल गाँतापोल देवल, सुवर्णद्वार, ढुङ्गै ढुङ्गाको वत्सला मन्दिर, तलेजु मन्दिर र त्यस परिसरभित्रका कला कौशल पर्यटकका लागि जति आकर्षक छ, त्यसका पारखीका लागि, अध्येताका लागि सिन्धु सागर जस्तै हुनेछ भन्दा फरक नपर्ला। तलेजुकै सन्दर्भमा हरसिंहदेव नेपाल आगमनसँगै ल्याएको आफ्नो इष्टदेवता तुलजा भवानी मल्ल राजाहरूको शक्ति र भक्तिले भ्याएसम्म उच्च श्रद्धा असीम आस्था राख्दै आएका थिए। त्यसको ज्वलन्त उदाहरण तलेजु पूजाका लागि नित्य नैमित्यको लागि अनगिन्ती आयस्रोत खेतको व्यवस्था गरेका थिए। तन्त्र विद्या र योग शक्तिका अनुरागी मल्ल राजाहरूको श्रद्धाको केन्द्र तलेजु भवानी र त्यस परिसर सबै चोकहरू ध्यान योग कर्म गर्ने थलोको रूपमा आज पनि परिभाषित छ।
हरिसिंह देवले ल्याएको तलेजु भवानी प्रतिस्थापना हुनुअघि मनमानेश्वरी अस्तित्वमा थियो। उपत्यकाको पुरानो बस्तीहरूमा मनमानेश्वरीको अस्तित्व रहेको तथ्यहरू धेरै भेटिन्छन्। यी भए इतिहाससँग जोडिएको प्रसङ्ग। भक्तपुरवासीको जनजीवन लिच्छवीकालदेखि नै गुठी, गाना, दाफा, भजन, कीर्तनमै अभ्यस्त देखिन्छ। वास्तवमा त्यो संस्कृति तत्कालीन राजनैतिक सङ्गठनको अङ्गको रूपमा विकसित गरेको वा भएको अनुमान हुन्छ। तर आज ती सम्पूर्ण पक्षहरू समय सापेक्ष प्रस्तुत हुन नसकेको कारण एकाङ्की अध्यात्म चिन्तन, भजन कीर्तन मण्डलीको रूपमा प्रतिस्थापित भएको छ। त्यसरी नै सांस्कृतिक मोहमा राज्य हराएको छ। समष्टिमा आर्थिक सम्पन्नता सँगसँगै बौद्धिक तीक्ष्णता र विलक्षणताको परिणति भनेको कला कौशल र संस्कृतिको विकास हो। त्यसरी नै समाज, देश र राष्ट्रको परिचय स्थापित भएको हुन्छ। नेपालको अत्यन्तै सानो भूभाग भएर पनि कला संस्कृतिको हिसाबले विश्व सामु चिनारी स्थापित गर्न सफल छ भक्तपुर। यहाँको कला कौशल र संस्कृतिको जीवन्तताले प्राचीनता र त्यसको मौलिकतालाई प्रतिनिधित्व गरिरहेछ। अन्तमा जुन देशको कला संस्कृति ह्रास हुँदै जान्छ त्यो देश छिट्टै सर्वत्र पतन उन्मुख हुन्छ भनिन्छ। त्यसैले कामना गरौँ त्यो परिस्थिति कहिले नआओस्, सबैमा सद्बुद्धि जागोस्। अस्तु।